नमस्कार। आज म यहाँहरूको माझमा एउटा जिम्मेवार अभिभावकले आफ्नो बालबालिकाको उज्जवल भविष्य निर्माणको लागि के कस्ता क्रियाकलापहरू गर्नुपर्छ, एउटा बालबालिकालाई योग्य, क्षमतावान र समाजमा प्रतिष्ठित बनाउनको लागि अभिभावकको भूमिका कस्तो रहनुपर्छ भन्ने विषयमा केन्द्रित रही यो भिडियो तयार पारेको छु। मलाई आशा छ यो भिडियो यहाँहरूले अन्तिमसम्म हेर्नुहुनेछ र यस भिडियोले दिन खोजेको सन्देशलाई यहाँहरूले आत्मसात गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। साथीहरू, कुनै पनि अभिभावकले आफ्ना छोराछोरीको हित नै खोज्ने हो। आफ्ना छोराछोरीले राम्रो गरून्, राम्रो पढुन्, योग्य बनुन्, भोलि समाजमा प्रतिष्ठित हुन् भन्ने नै चाहन्छन्। कुनै पनि अभिभावकले आफ्ना छोराछोरी खराब हुन्, गलत सङ्गतमा लागुन्, अन्य नराम्रा क्रियाकलापहरू गरून् भन्ने कसैले पनि चाहँदैन। हरेक अभिभावकले आफ्ना छोराछोरीहरू राम्रो भएकै देख्न चाहन्छ। तर के तपाईँले सोचेर मात्र, तपाईँले कल्पना गरेर मात्रै तपाईँको नानीहरूको भविष्य बन्ने हो त भन्ने प्रश्न चाहिँ यहाँले बुझ्न जरुरी छ। त्यही भएर यदि तपाईँ आफ्नो छोराछोरीमा बदलाव खोज्नुहुन्छ, यदि तपाईँ आफ्ना छोराछोरीलाई बदलिएको देख्न चाहनुहुन्छ भने यहाँहरूका कति गतिविधि यहाँले पनि बदलिन जरुरी छ। आफूमा पनि बदलाव ल्याउन जरुरी छ। जबसम्म तपाईँले आफूमा बदलाव ल्याउनुहुन्न, तपाईँका छोराछोरीमा बदलाव आउँछ भनेर तपाईँले सोच्नु गलत हुन जान्छ। पहिलो बदलाव यहाँले गर्ने प्रश्नहरू बदलिनुपर्छ भन्छु म चाहिँ। यहाँले जुन छोराछोरीसँग प्रश्नहरू दिनहुँ दैनिक रूपमा गर्नुहुन्छ, मलाई लाग्छ त्यही प्रश्नमै अलिकति मुख्य समस्या छ कि जस्तो लाग्छ। त्यही भएर यहाँले ती प्रश्नहरू बदलिनुहोस्। ती प्रश्न बदलिँदै जाँदाखेरि तपाईँको नानीहरूमा पनि बदलाव आउँछ। त्यही भएर सामान्यतया हामीले बुझ्नुपर्ने कुरा, एउटा अभिभावकले आफ्ना नानीहरू, विद्यालयबाट आएका नानीहरूसँग के कस्ता प्रश्नहरू गर्छन् भनेर हामीले हेऱ्यौँ भने हामीले सिरियली के पाउँछौँ भन्दाखेरि उसले सोध्ने प्रश्न भनेको, आज टिफिन खायो कि खाएनौ तिमीले, आज कति घन्टी पढाइ भयो, होइन, आज होमवर्क कति छ, क्लासवर्क गर्यौ कि गरेनौ, अनि ढिला किन आएको, होइन, अनि तिम्रो टेस्ट भयो कि भएन आज, तिम्रो परीक्षा सकियो कि सकिएन, तिमीले परीक्षामा कति अङ्क ल्यायो, कति ग्रेड ल्यायो, होइन, फलानुको छोराले कति ल्यायो, फलानुको छोरीले कति ल्यायो, तिमीले किन नल्याएको, यस्ता प्रश्नहरू बारम्बार हामी सोधिरहेको छौँ। यो दैनिक रूपमा सोधिने प्रश्नहरू भए र हामीले उत्तर पनि पाइरहेको छौँ। तर तपाईँले सोध्दै गरेका यस्ता प्रश्नहरूको जस्तो सुकै उत्तर आए पनि केटाकेटीमा फरक आउँछ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही भएर तपाईँले आजको दिनबाट यस्ता प्रश्नहरू चाहिँ बदलिनु जरुरी छ। यहाँले यस्ता प्रश्न सोधेर केटाकेटीहरूलाई अझ उनीहरूमा भएको खराबीलाई देखाउन भन्दा पनि, उनीहरूको कमजोरीलाई देखाउन भन्दा पनि यहाँले प्रश्नहरू बदलिन जरुरी छ। ती प्रश्न कस्तो हुनुपर्छ होला त कुरा गर्छु आज। यहाँले त्यस्ता प्रश्न सोध्नुको सट्टामा यहाँले सोध्न सक्नुहुन्छ आफ्ना बच्चाहरूलाई कि आज तिमीले कसलाई मद्दत गर्यौ त, आज तिमी कसको लागि काम आयौ त भनेर सोध्ने गर्नुहोस्। यस्ता प्रश्न सोध्नाले तपाईँको बालबालिकाको मनोविज्ञान बदलेर जान्छ। यसले के सन्देश दिन्छ भने अरूको लागि सहयोगी भावनाको विकास गर्नुपर्छ, अरूलाई दया गर्नुपर्छ, अरूमाथि करुणा राख्नुपर्छ भन्ने मनबाट यो भावनाको विकास भएर जान्छ। त्यही भएर तपाईँको बालबालिकालाई हामीले सिकाउनु पर्ने कुरा, तपाईँले सिकाउनु पर्ने कुरा यस्ता हुन् कि अर्काको लागि काममा आउनुपर्छ यो मानव जीवन, तिम्रो जीवन अर्काको लागि काममा आउनुपर्छ भन्ने कुराहरू बुझाउनको लागि तपाईँले प्रश्नहरू चाहिँ यस्ता प्रश्नहरू गर्न थाल्नुहोस्। त्यसै गरी अर्को प्रश्न हुनसक्छ, तपाईँले सोध्न सक्नुहुन्छ कि आज टिफिन तिमीले आफ्नो टिफिन को कोसँग सेयर गर्यौ त? यो होइन कि तिमीले यो टिफिन आफ्नो टिफिन आफै खानु है, अर्काको टिफिन पनि नखानु, आफ्नो टिफिन अरूलाई नदिनु भन्नुको साटामा तपाईँले सोध्न सक्नुहुन्छ कि तिमीले आज आफ्नो टिफिन को कोसँग बाँड्यौ त? यो प्रश्नले के असर गर्छ, कहाँनिर असर गर्छ भन्नुहुन्छ भने उसले के बुझ्छ, मनबाट के बुझ्छ भने आफूसँग भएको कुरा बाँड्नु पर्दो रहेछ है, अर्कालाई दिनु पर्दो रहेछ है, सेयरिङ र गिभिङ राम्रो कुरा रहेछ है भनेर उसले मनबाट बुझ्ने गर्दछ। त्यसकारणले अर्को प्रश्न सोध्न सक्नुहुन्छ यहाँले कि आज तिमीले आफ्नो साथीहरूबाट के के सिक्यौ त, आज साथीहरूले के के गरे त भन्ने कुरा यहाँले सोध्नुहोला। अनि त्यो बालबालिकाले भन्ने छन् कि आज मेरो क्लासमा फलानु विद्यार्थीले यस्तो राम्रो उत्तर दिए, यस्तो राम्रो अक्षर बनाए, यस्तो कार्यक्रममा भाग लिए, यो राम्रो गरे, त्यो राम्रो गरे भन्ने गर्दछ। यसले साइकोलोजिकली कहाँनिर असर गर्छ भने तपाईँको नानीले अरूभित्र पनि राम्रो खोज्न सक्नुपर्छ। हामीले अर्काभित्र भएको पोजिटिभ कुराहरूलाई हामीले बुझ्न सक्यौँ, अनुभव गर्न सक्यौँ, देख्न सक्यौँ भने हामीलाई जीवनमा त्यति ठुलो अप्ठ्यारो नआउन सक्छ। आजको मूल समस्या त्यही हो, हामी अर्काभित्रको राम्रो खोज्ने प्रयास गर्दैनौँ, हामी आफूलाई नै सबै कुरामा राम्रो प्रमाणित गरेर हेरिरहेका हुन्छौँ। त्यही भएर यो सानैबाट यस्ता प्रश्नहरू सोध्नुहोस्।
यस्ता कुराले अरूभित्रको गुणलाई, अरूभित्रको राम्रो कुरालाई देखाउन सक्छ। र मुख्यतया तपाईले आफ्ना बालबालिकालाई कहिले पनि अन्य बालबालिकासँग तुलना नगरिदिनुहोस्। मेरो आग्रह छ, तपाईले आफ्नो बालबालिकाको तुलना अरू बालबालिकासँग गर्ने होइन। अरूले परीक्षामा कति अङ्क ल्याउँछन्, अरूले परीक्षामा कति ग्रेड ल्याउँछन्, तपाईँको नानीले कुन विषयमा कति अङ्क ल्यायो भन्ने कुराको कहिले पनि तुलना नगर्नुहोला। कहिले पनि बालबालिकालाई फलानुले यति धेरै ल्याएको, तिमीले किन कमी ल्याएको, फलानु यस्तो ज्ञानी, तिमी किन यस्तो ज्ञानी नभएको, चकचके भएको, फलानु सधैँ फर्स्ट हुन्छ, सधैँ जित्छ, तिमी चाहिँ किन सधैँ पछाडि, किन हार्छौ तिमी भन्ने प्रश्नले केटाकेटीको साइकोलोजीमा असर गर्छ, केटाकेटीहरूको मनोविज्ञान बदलेर जान्छ, केटाकेटीहरूलाई चोट आघात पुर्याउँछ यस्ता प्रश्नहरूले। र यस्ता प्रश्न सोधेर कहिले पनि उपलब्धि हासिल हुँदैन, यो ढुक्क हुनुहोस्। यस्ता प्रश्न सोध्नाले कहिले पनि केटाकेटीहरूको मनोविज्ञानलाई तपाईँले जित्न सक्नु हुँदैन। त्यही भएर तपाईँले जित्नुभन्दा पनि तपाईँको नानीहरूमा इम्प्रुभमेन्ट भएको छ कि छैन, तिमी फर्स्ट आयो, तिमीले जित्यौ भन्दा पनि तपाईँले सोध्नुहोस् आफ्नो बालबच्चालाई कि तिमी पहिलाभन्दा राम्रो भएको छौ कि छैनौ, तिमी पहिलाभन्दा आज बदलिएको छौ कि छैनौ भन्ने कुरा चाहिँ सोध्नुहोस्। त्यसरी उसले त्यो कुरालाई साइकोलोजिकली उसले आफूमा आफ्नो मनस्पटलमा राख्छ र तपाईँले पनि गर्ने मूल्याङ्कन फर्स्ट भएर जित्दैमा राम्रो भन्ने होइन, उसमा इम्प्रुभमेन्ट भएको छ कि छैन, जित्नेलाई होइन सुधार गर्नेलाई यहाँले चाहिँ बढी उत्प्रेरणा दिनुपर्छ। त्यही भएर तपाईँको नानीलाई बदल्नु छ, तपाईँको नानीमा बदलाव ल्याउनु छ भनेदेखि तपाईँले यस्ता प्रश्नहरू गर्न थाल्नुपर्ने हुन्छ। यदि यसो गर्नुभयो भने तपाईँले दिनहुँ यस्ता प्रश्न गर्नुभयो, तपाईँले दिनहुँ यस्तो वातावरण बनाउन सक्नुभयो, केटाकेटीहरूसँग आफ्नो बालबालिकासँग बढीभन्दा बढी समय बिताउन थाल्नुभयो भने अवश्य पनि केही न केही फरक चाहिँ पक्कै पनि आउँछ भन्दै अब यति कुरा भनिसके पछाडि मलाई अवश्य पनि यहाँहरूले यो भिडियो हेरिसके पछाडि आफ्ना बालबालिकाहरूसँगको सम्बन्धलाई, आफ्ना बालबालिकालाई पहिचान गर्ने कुराहरूमा यहाँहरूलाई यो भिडियोले मद्दत गर्नेछ भन्ने विश्वासका साथ आजलाई बिदा दिनुहोस्। नमस्ते।